म लड्दिनँ है, अब मलाई लड्नु छैन, मलाई आफन्तलाई मार्नु छैन, आफन्त मारेर मैले राज्य गर्नु छैन, म अब हतियार फाल्ने मलाई चाहिँदैन। होइन, जो जीवन बुझ्न चाहन्छ, होइन, जो जीवनलाई गतिशीलता दिन चाहन्छ र जीवनमा ज्ञान प्राप्त गरेर त्यो ज्ञानबाट आफूले जीवन भोगाइका र पूर्व भोगाइका सन्दर्भहरूलाई व्यक्त गर्न चाहन्छ, एउटा पुस्ता त्यो छ जो युवा पुस्ता छ। धन प्रशस्त भइदियो भने आहा मलाई पुग्यो त कसैले भने होइन आजसम्म, मलाई धनले पुग्यो कसैले भन्यो? चाहे त्यो अरबपति होस्, चाहे त्यो खरबपति होस्, चाहे नेपालदेखि लिएर विश्वकै धनी व्यक्ति किन नहोस्, उसले मलाई धन पुग्यो भनेको छ। लोक भनेको समाज, सुत वित लोक एष, यी तिनवटा एषणा, तिनवटा चाहना, तिनवटा इच्छाले मान्छेलाई आनन्दित गराउन खोज्छ, तर लोकले कहिले पनि आनन्द दिँदैन।
है।
आनन्द हामीभित्र छ, हामीले आनन्द आफै खोज्ने हो। हिजो दसैँमा टिको लाउँदा तेरा सन्तानले डाँडा काँडा ढाकुन भन्नुहुन्थ्यो हजुरबाले, अहिले भन्न मिल्छ?
अहिले त एउटा मात्रै भन्छन्, बढीमा एउटा छोरा एउटा हो।
अहिले त हामी दुई, हामी दुई, हाम्रा दुई।
नमस्ते, म चाहिँ भुवन सिंह विष्ट। आज हाम्रो अतिथि दीर्घामा हुनुहुन्छ वाल्मीकि विद्यापीठका प्राध्यापक आदरणीय गुरु गणेशप्रसाद घिमिरे सर। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
सन्चै छ हजुरहरूलाई?
ठिकै छ। वाल्मीकि क्याम्पसको के छ खबर?
ठिकठाक छ, अहिले चलिरहेछ अध्ययन अध्यापन निरन्तर रूपमा चलिरहेको छ। अध्ययन अध्यापनलाई गतिशीलता दिने र विभिन्न विषयहरू विभिन्न सन्दर्भहरूमा अध्ययन अध्यापन निरन्तर रूपमा चलिरहेको छ।
अहिले विद्यार्थीको चाप कति छ सर?
विद्यार्थी सङ्ख्यात्मक हिसाबले यति नै भन्नु भन्दाखेरि पनि अहिले वाल्मीकि विद्यापीठमा संस्कृतप्रति रुचि जागेका र संस्कृतलाई बुझेका र संस्कृतमा जीवन छ। हामीले पूर्व समयमा जागिर खाने सन्दर्भमा जे जुन विषय अध्ययन अध्यापन अध्ययन गरेको भए पनि आज जीवन बुझ्नका लागि र जीवनलाई एउटा गति दिनका लागि जुन किसिमको उत्साहजनक सहभागिता विद्यार्थीहरूको देखिन्छ, विद्यार्थीहरूको उत्साहजनक सहभागिताले हामीलाई के देखेको छ भने हामीलाई एक किसिमको ऊर्जा दिएको छ। वाल्मीकि विद्यापीठलाई मात्र नभएर नेपाल संस्कृत विश्वविद्यालय नै आज ऊर्जावान बनेको छ। विद्यार्थी सङ्ख्या यथेष्ट छ, चाहिए जति विद्यार्थी हामीसँग छन्। अध्ययन अध्यापनका विभिन्न प्रकारका विषय दर्शनहरू हामीसँग छन्। त्यसकारणले विद्यार्थीको चाप दिनानुदिन बढ्दो छ।
मैले चाहिँ नि अहिले देखेको कुरा के छ भने एउटा युवा अवस्थापछि चाहिँ यो शारदा विद्यापीठमा र संस्कृत
वाल्मीकि विश्वविद्यालयमा
विश्वविद्यालयको शारदा यो वाल्मीकि विद्यापीठमा पढ्न आउने चाहिँ उमेर पाको भएपछि चाहिँ यसको आकर्षण बढेको छ। युवाहरूको चाहिँ त्यस्तो राम्रो चाप देखिन्न, किन होला सर यसको कारण?
त्यसो भन्न मिल्दैन। अहिलेको दुईटा कुरा छ कि एउटा हामीले पढ्ने भनेको शिक्षा हो। अहिले विद्यार्थीले अथवा कुनै पनि शिक्षार्थीले तत्काल प्रतिफल खोज्छ। मैले पढेँ अथवा हामीले पढ्यौँ, हामीले पढिसकेपछि त्यसको प्रतिफल तत्काल चाहियो आजको जमानामा, आजको युगमा। होइन, हिजो विद्या आर्जन गरियो, विद्या आर्जन गरिसकेपछि त्यो एउटा विद्याका माध्यमबाट जीवन निर्वाह गर्ने एउटा पाटो थियो। होइन, एउटा पहिला कुरो के हुन्छ भने एउटा शिक्षा हुन्छ, एउटा विद्या हुन्छ। जस्तै हामीले के भन्छौँ भने विद्या ददाति विनयम, विनय दयाति पात्रताम, पात्रत्वात् धनवाप्नोति धनात् धर्म ततः सुखम भन्छ। अनि विद्याले के दिन्छ भन्दा विनयशीलता दिन्छ। विनयशीलता के दिन्छ त भन्दा धन, धर्म र सुख। हिजोको अवस्था त्यो थियो। आज के हुन्छ भने आजको जमाना, आजको युग प्रविधिको युग हो। प्रविधिमा मान्छे तत्काल बाँच्न खोजिरहेछ, प्रविधिमा जीवन जिउन खोजिरहेछ। जीवन जिउने सन्दर्भमा उसले तत्काल के खोज्छ भन्दा प्रतिफल खोज्छ, जुन प्रतिफल तत्काल दिन सक्दैन। अहिले के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि युवा आकर्षित नभएको होइन, युवा पनि आकर्षित छ, युवा पनि संस्कृत शिक्षाप्रति गतिशील छ। जस्तै विभिन्न प्रकारका प्राध्यापकबाट रिटायर भएका, कर्मचारीबाट रिटायर भएका अथवा इन्जिनियर पढ्दै गरेका, डाक्टर पढ्दै गरेका विद्यार्थीहरू पनि आज आएर संस्कृत सिक्न गतिशील, संस्कृत सिक्न अग्रगतिमा अगाडि बढिरहेका छन् भने त्यसले के दिन्छ भने वृद्ध पुस्ता अथवा पुरानो पुस्ता अथवा प्रौढ पुस्ता मात्र संस्कृतमा आकर्षण छैन मात्र हो भन्ने होइन।
आधुनिक पुस्ता पनि, वर्तमान युवा पुस्ता पनि, वर्तमान युवाले भोगेको जीवनचर्या पनि आज आकर्षित छ। किनभने युवा र प्रौढ पुस्ताका बीचमा सामञ्जस्यता अहिले संस्कृत शिक्षामा देखिन्छ। त्यो सामञ्जस्यता किन आयो भन्दाखेरि एउटा पुरानो पुस्ता जो प्रौढ पुस्ता हो, जसले जीवनमा जागिर खायो अथवा व्यवसाय गर्यो, व्यवसाय गरिसकेपछि जीवन त उसले चलायो, तर उसले के बुझ्यो भन्दा जीवन कहाँ छ त, जीवन के हो त, हैन, जीवनलाई बुझ्ने आधार के हो त, हैन, हाम्रो गीताले के भन्छ, हाम्रो महाभारतले के भन्छ, हाम्रा विभिन्न पुराणहरूले के भन्छन्, हाम्रो ज्योतिषशास्त्रले के भन्छ, हैन, पूर्वीय परम्परामा रहेका दर्शनहरूले के भन्छन्, एउटा त्यो बुझ्ने पुस्ता छ,
हजुर,
हैन, जो जीवन बुझ्न चाहन्छ, हैन, जो जीवनलाई गतिशीलता दिन चाहन्छ र जीवनमा ज्ञान प्राप्त गरेर त्यो ज्ञानबाट आफूले जीवन भोगाइका र पूर्व भोगाइका सन्दर्भहरूलाई व्यक्त गर्न चाहन्छ। एउटा पुस्ता त्यो छ जो युवा पुस्ता छ, जसले संस्कृत शिक्षाका माध्यमबाट समाजमा हुने हाम्रा धार्मिक क्रियाकलापहरू, समाजमा हुने हाम्रा धार्मिक मान्यताहरू, हाम्रो समाजमा हुने कर्मकाण्डहरू, हाम्रो समाजमा हुने पुराण वाचनहरू, हाम्रो समाजमा हुने ज्योतिष कुण्डली आदि जे जति कुरा छन् त्यो सिक्न चाहन्छ। त्यसकारण दुईटै पुस्ताको सामञ्जस्यता, दुईटै पुस्ताको समन्वय अवस्था, दुईटै पुस्ताको समभाव वाल्मीकि विद्यापीठमा देखिनुले त्यो के हो भन्दाखेरि यो पुस्ता मात्रै सक्रिय छ, यो पुस्ता मात्रै क्रियाशील छ, यो पुस्ता मात्रै गतिशील छ, यो पुस्ता मात्रै अध्ययनको विषय हो भन्ने अवस्था चाहिँ अहिले वर्तमानमा छैन। दोस्रो कुरो, श्रीमद् भागवतको चतुर्थ स्कन्धमा एउटा के भनेको छ भने सेनापत्यम च राज्यम च दण्डम नेतृत्वमेव च सर्वलोकाधिपत्यम च सर्वम शास्त्र विदर्भ। सबै चिज शास्त्रमा छ। संसारमा शासन गर्न चाहनुहुन्छ, संसारलाई आफ्नो बनाउन चाहनुहुन्छ, संसारमा आफ्नो पहिचान देखाउन चाहनुहुन्छ भने त्यो केमा विद्यमान छ भन्दा शास्त्रमा छ, शस्त्रमा छैन। अहिले जुन शस्त्र अणु र परमाणु बमका कुरा, शस्त्रमा कहीँ शासन छैन, शास्त्रमा छ। शास्त्रको ज्ञान प्राप्त गर्नका लागि प्रौढ पुस्ता आएको छ। नयाँ पुस्ताले हाम्रो समाजमा रहेका धार्मिक क्रियाकलापदेखि लिएर हाम्रो समाजमा रहेका यावत मान्यताहरूलाई जीवन्त दिन नयाँ पुस्ता आएको छ। त्यो दुईटै पुस्ताको सङ्गम स्थल आज के बनेको छ भने वाल्मीकि विद्यापीठ बनेको छ। यो सबैभन्दा सुहाउँदो कुरो यो हो। युवा पुस्ता मात्रै पनि छैन, प्रौढ पुस्ता मात्रै पनि छैन, दुवै पुस्ताका बीचको समन्वय, सम अवस्था र एकै ठाउँमा मिल्नु भनेको चान्चुने कुरो चाहिँ होइन। किन भन्दा यसलाई जुटाउने श्रेय संस्कृत विद्यालाई छ, संस्कृत शास्त्रलाई छ, संस्कृत दर्शनलाई छ, संस्कृतका यावत ग्रन्थहरूलाई छ। अन्यथा यो दुवै पुस्ता एकै ठाउँ जुट्न चाहिँ सक्दैनथ्यो। किन भन्दा यो जुटाउने शास्त्र हो, यो जुटाउने विद्या हो, यो जुटाउने पूर्वीय दर्शन हो, यो जुटाउने हाम्रा वेद वेदाङ्ग हुन्। आधुनिक शिक्षा चाहिँ होइन जो यसरी जुट्न सकोस् र यसरी एकै ठाउँ स्थापित हुन सकुन्। यो आजको वाल्मीकि विद्यापीठको मूल पहिचान पनि हो।
अब हजुरले सबै कुरा भनिसक्नुभयो। अब युवा पुस्तालाई यो संस्कृत पढेर अनि उनीहरूको रोजगारीमा अहिले विदेशी नै युवाहरूको सम्भावना दिन प्रतिदिन बढी नै राखेको छ, चार्मिङ विदेशी जानुपर्छ रोजगारीको सन्दर्भमा भन्ने छ। अब यो संस्कृत विद्या आर्जन गरिसकेपछि, त्यहाँ पढिसकेपछि विद्यार्थीले विदेशमा पनि रोजगारीको अवसर सिर्जना त्यो प्राप्त गर्न सक्छ कि सक्दैन? उसले आफूलाई त्यो समाजमा, त्यो त्यहाँको परिवेशमा आफूलाई सर्भाइभ कसरी गर्न सक्छ जस्तो लाग्छ हजुरलाई गुरु?
अनि दुई तिनवटा कुरा हुन्छ। अनि विदेशमा जानका लागि हामीले आधुनिक शिक्षा मात्रै लिनुपर्छ भन्ने छैन। दुईवटा छ कि दुई तिनवटा कुरो छ नेपालमा। नेपालबाट विदेश जाने, विदेश पलायन हुने दुई युवा पुस्ता कस्तो अवस्थामा छन्? दुईवटा अवस्थामा छ। एउटा जीवन निर्वाहका लागि जाँदैछ जो अरब खाडी मुलुकहरूमा छ। एउटा त्यो पुस्ता छ जो जीवन नेपालमा दिक्क भयो, नेपाल केही गरेन, म गएर विदेश बस्छु भन्ने एउटा पुस्ता छ। एउटा नेपालको धनाढ्य परिवार छ जसले आफ्नो स्वदेशमा विद्या आफ्ना छोराछोरीलाई शिक्षा दिँदैन, +2 अथवा स्नातक गरिसकेपछि सिधै विदेशका युनिभर्सिटीमा लैजान्छ, युनिभर्सिटीमा पठाउँछ, उसले नेपालबाट खर्च भर्छ।
त्यो सम्भ्रान्त परिवार एकातिर छ, एउटा मध्यमवर्गीय परिवार छ, कमसेकम पिआर अथवादेखि लिएर डिबी परेर गएको एउटा परिवार छ, एउटा पुस्ता छ, एउटा पुस्ता जीवन निर्वाहका लागि विभिन्न देशमा कामदारका लागि गएको पुस्ता छ। त्यो पुस्तामा संस्कृतको आकर्षण, संस्कृतको पहिचान र संस्कृतको स्वरूप होइन। वाल्मीकि विद्यापीठमा अध्यापन गराउने कतिपय प्राध्यापकहरू आज, प्राध्यापकज्यूहरू आज विभिन्न प्रकारका संस्कृत विदेशी संस्कृत विश्वविद्यालयमा प्राध्यापन गराइरहनु भएको छ। होइन, त्यो आवश्यकता होइन, त्यो रुचिको विषय पनि होइन, त्यस्तो पनि छ।
त्यस्तो पनि हो र?
वाल्मीकि विद्यापीठमा उपप्राध्यापकबाट
हो।
आफू छोडेर आज 4-5 जना विदेशी युनिभर्सिटीहरूमा अध्यापन गराइरहनु, कोही अक्सफोर्डमा हुनुहुन्छ होइन, कोही बेलायतमा हुनुहुन्छ, कोही जर्मनमा हुनुहुन्छ होइन।
हो।
त्यो खोजे आफूसँग प्रतिभा चाहियो, आफूसँग क्षमता चाहियो, आफू संसारमा मैले केही गर्छु भन्ने भावना हुन्छ भने संस्कृतको पहिचान र संस्कृतको स्वरूप कमजोर छ भन्ने होइन। किन भन्दाखेरि आफू अल्पज्ञानी भइयो, आफूले पूर्ण ज्ञान प्राप्त गर्न सकिएन होइन, आफूले पूर्ण ज्ञान प्राप्त गर्न सकिएन र शिक्षाले र विद्याले केही दिएन भन्ने होइन। यदि ज्ञान छ भने, यदि क्षमता छ भने, आफूले गर्न सकिन्छ भने संस्कृत शिक्षामा होइन, संसारका कुनै पनि शिक्षामा व्यक्तिलाई जिउने कला र बाँच्ने कला छ। तर संस्कृतले जीवन बचाउँछ, संस्कृतले जीवनलाई गतिशीलता दिन्छ, संस्कृतले जीवन के हो त्यो बुझाउँछ, संस्कृतले जीवनभित्र विद्यमान रहेका यावत पाटाहरूलाई खोज्छ।
हो। हो।
अन्य शिक्षाले जीवन निर्वाह मात्रै गराउँछ, अरू गराउँदैन।
मैले एउटा कुरा सोध्न खोजेँ, म वृन्दावन जाँदै गर्दाखेरि विदेशीहरू चाहिँ नि त्यहाँ चाहिँ बडो चाहिँ नि भागवत गीता पढिरहेका देखेको थिएँ, त्यसपछि त्यो गीतहरूमा रमाइरहेको देखेको थिएँ। अहिले त विकसित मुलुकका मान्छेहरू पनि यो हाम्रो धर्म संस्कृतिप्रति किन चासो देखाएका छन्, किन उ गरेका छन् भने त यो हाम्रो संस्कृतिमा त्यो प्रकारको ज्ञान, त्यो प्रकारको आत्मज्ञानले गर्दाखेरि उनीहरूमा त्यो सन्तुष्टि, उनीहरूको देशमा जान त हाम्रो लागि सपना छ। उनीहरू चाहिँ यो हाम्रो देशहरूमा आएर हाम्रो संस्कृति भएका त्यो मुलुकहरूतर्फ आएर त्यो ज्ञान आर्जित गरेर त्यसैमा रमाइरहेका होइन, मोक्ष प्राप्ति भन्छन् कि अब त्यो ज्ञान लिइसकेपछि आफैमा आनन्दित हुने प्रवृत्ति पनि देखिएको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ गुरु?
अब यस्तो हो, आनन्द भनेको के हो त? आनन्द आफै भित्र छ, बाहिर खोज्ने होइन। आनन्द आफै भित्र छ, हाम्रै भित्र छ आनन्द।
हाम्रै भित्र छ आनन्द,
हामीले आनन्द चाह्यौँ भने हामी भित्र छ।
त्यो कसरी गुरु?
संसारका भौतिक सम्पन्नतामा र भौतिक चिजमा आनन्द छैन।
है?
एउटा पैदल हिँड्ने व्यक्तिले ए म साइकल भए अलि छिटो जान्थेँ भन्छ
हजुर।
होइन। साइकलमा चढ्ने व्यक्तिले मोटरसाइकल भयो भने अलि छिटो पुगिन्थ्यो भन्छ।
हो।
मोटरसाइकल चढ्ने व्यक्तिले के भन्छ भने यो धुलो धुवाँ यो झरी बादल भन्दा गाडी भइदिएको भए अझ आनन्द हुन्थ्यो,
इच्छा त असीमित छन्,
त्यो आनन्द खोज्छ होइन। त्यो असीमित आनन्द छन्, असीमित इच्छा छन्।
इच्छा त असीमित छन् नि त। हो। हो।
त्यो इच्छालाई त्यो के हो भन्दा ती काँडा हुन्। ती काँडा बिजे भने त्यो काँडो निकाल्न सकिँदैन। काँडाले के गर्छ भने समाजमा रहेका यावत एषणाहरू, सुत वित्त लोक एषणा तिन्नी, सुत वित्त लोक एषणा, तुलसीदासजीले भन्नु, सुत भनेको पुत्र, वित्त भनेको धन, लोक भनेको समाज। यी तिनवटा एषणा हुन्, यी तिनवटा इच्छा हुन्, यी तिनवटा स्वरूप हुन्।
हो।
यिनी तिन चिजबाट हामीले के खोज्छौँ? आनन्द खोज्छौँ।
हो।
छोरो राम्रो भइदियो भने आहा म खुसी छु सन्तानका माध्यमबाट। धन प्रशस्त भइदियो भने आहा मलाई पुग्यो त कसैले भने होइन आजसम्म, मलाई धनले पुग्यो कसैले भन्यो?
हो।
चाहे त अरबपति होस्, चाहे त खरबपति होस्, चाहे नेपालदेखि लिएर विश्वकै धनी व्यक्ति किन नहोस्, उसले मलाई धन पुग्यो भनेको छ। लोक भनेको समाज, सुत वित्त लोक एष, यी तिनवटा एषणा, तिनवटा चाहना, तिनवटा इच्छाले मान्छेलाई आनन्दित गराउन खोज्छ।
है,
तर लोकले कहिले पनि आनन्द दिँदैन। आनन्द हामीभित्र छ, हामीले आनन्द आफै खोज्ने हो। जस्तै विदेशी यो प्रति आकर्षण हुनु अथवा गीता पढ्नु, गीता के हो?
ज्ञान हो।
गीता ज्ञान। गीता के हो? एउटा युद्धमा कर्मबाट विरत रहने, म लड्दिनँ है, अब मलाई लड्नु छैन, मलाई आफन्तलाई मार्नु छैन, आफन्त मारेर मैले राज्य गर्नु छैन, आफन्त मेरा पितामह, मेरा हजुरबुवा, मेरा गुरु, मेरा कुलगुरु, मेरा भाइ बन्धु, मेरा आफन्त अगाडि छन्, यिनलाई मारेर मैले राज्य गर्नु?
हो। हो,
एउटा कर्मबाट विरत रहेको व्यक्ति होइन, एउटा कर्मबाट विरत रहेको, म अब युद्ध गर्दिनँ, म अब आफ्नो कर्म गर्दिनँ भन्ने विरत रहेको व्यक्तिलाई कर्म गर, कर्म नै सबैभन्दा ठुलो हो।
खुसी मनाउन पनि मान्छे हुँदैनन् भने जस्तो कुरा गरे पनि हो। ए
यदि कर्म गरेनौ भने तिमीलाई जीवन बाँच्ने अधिकार छैन। जीवन के हो भन्दा कर्म हो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म तिम्रो अधिकार हो, कर्म तिम्रो अधिकार, कर्म गर, कर्मप्रति प्रेरित गरेको गीताले, युद्धभूमिबाट प्रेरित गरेको गीताले एउटा पहिचान, व्यक्ति जो विमुख भयो, म अब हतियार फाल्ने मलाई चाहिँदैन भनेर विमुख भएको व्यक्तिलाई कर्ममा ल्याएको। त्यस कारण कर्मप्रतिको विश्वास, कर्मप्रतिको आस्था, कर्मप्रतिको जीवन, कर्मप्रतिको श्रद्धा, कर्मप्रतिको पहिचान नै के हो भन्दा गीता हो। त्यस कारण पश्चिमा मुलुकहरू अब सम्पन्नता त पुरै पुग्यो, धन छ, भ्रमण छ, आनन्द छ, कमाएको छ, खाएको छ, विलासी जीवन बिताएको छ।
हजुर, हो हो, विलासिता पनि छ।
अब के चाहियो त भन्दा जीवन जिउनु।
विलासिता जीवन बिताइसकेपछि उनीहरूलाई ज्ञानको कमी भएको छ।
ज्ञान कमी, ज्ञान अब सबै चिज छ तर ज्ञान छैन।
ज्ञानको खोजी गर्न हाम्रो देशहरूमा आइरहेछन्,
त्यो ज्ञान कहाँ छ? हाम्रोमा छ।
हाम्रो संस्कृतिमा छ परम्परा।
त्यो ज्ञान कहाँ छ? हाम्रो पहिचानमा छ।
अहिले त हाम्रो देशमा पनि यो संस्कृतिहरू त लोप हुँदै गएको जस्तो पनि देखिन्छ।
होइन, लोप हुँदै गएको अवस्था छैन। आज हिजोको अवस्थामा भन्दाखेरि आज हामीसँग जुन किसिमको संस्कार, परम्परा, पद्धतिलाई हामीले गतिशीलता दिएका छौँ, त्यसले हाम्रो ज्ञानको स्तर र ज्ञानको पहिचान विस्तृत रूपमा बढेको छ। हिजो हामीले योग भन्यौँ, पश्चिमाले योगा भनौँ, त्यो कहाँको? हाम्रो then होइन।
ज्ञानबाट विज्ञान आएको।
योग कर्मसु कौशलम भन्यौँ हामीले, चित्तवृत्ति निरोध योग भन्यौँ हामीले।
हजुर,
आफ्नो चित्तलाई यदि आफ्ना इन्द्रियहरूलाई, जस्तै जिब्रोले स्वाद खोज्यो, नाकले वासना खोज्यो, आँखाले राम्रो देख्न खोज्यो, कानले मिठो सुन्न खोजे, यिनी इन्द्रियलाई हामीले इन्द्रियले खोजेका सम्पूर्ण चिज दियौँ भने हाम्रो जीवन विलासी हुँदै जान्छ,
हो हो है, इच्छा आकाङ्क्षाहरू बढ्दै जाने।
बढ्दै जान्छन्।
हो
तर हाम्रो इन्द्रिय निग्रह, इन्द्रियले मागेका चिजलाई, इन्द्रियले खोजेका चिजलाई हामीले संयमित तरिकाले राख्यौँ भने योग चित्तवृत्ति निरोध, चित्तको निरोध
हो।
योग
हिजोको दिनमा हाम्रो परम्परामा त बाल विवाह गर्ने चलन थियो होइन। अब ब्राह्मणहरूले मात्रै पूजापाठ गर्नुपर्छ भन्ने थियो। ती कुराहरू त अहिले कानुनले नै बन्देज गरिदिएको छ। केही कुराहरूमा त अब त्यो तरिकाले समाज चाहिँ अगाडि बढेको छ। यो कुरालाई हजुरले कसरी लिनुहुन्छ गुरु?
होइन। बाल विवाह त बाल विवाह कानुन नै प्रतिबन्ध छ। के हामी देशमा बसिसकेपछि देशले लागू गरेका, देशबाट सञ्चालित कानुन हामीले मान्नुपर्छ। कानुनभन्दा माथि न धर्म छ, न संस्कार छ, न परम्परा छ, होइन।
पहिला त बहुविवाह गर्दाखेरि पनि केही हुन्थेन।
त्यो हिजोको अवस्था थियो, तर आज हामी कानुनी राज्यमा छौँ। यदि कानुन हामीले मान्न सकेनौँ, कानुनलाई हामीले मानेनौँ र कानुन सम्मत तरिकाले होइन, परिवर्तन भन्नाले परम्परा हिजो बहुविवाह थियो,
हजुरको परम्परामा पनि केही परिवर्तन गर्नुपर्ने, त्यो त परिवर्तन भयो नि त अहिले।
हिजो के थियो त भन्दाखेरि बाबुबाजेको सम्पत्ति थियो, बाबुबाजेको सम्पत्तिमा गरेर पुग्थ्यो होइन। हिजो दसैँमा टिको लाउँदा तेरा सन्तानले डाँडा काँडा ढाकुन भन्नुहुन्थ्यो हजुरबाले, अहिले भन्न मिल्छ?
अहिले त एउटा मात्रै भन्छन्, बढीमा एउटा छोरा एउटा हो
अहिले त हामी दुई, हामी दुई, हाम्रा दुई। राज्यले पनि दुईभन्दा बढी सन्तान जन्मायो भने राज्यले कुनै किसिमको सुविधा दिँदैन, दिन्छ दिँदैन नि। सुत्केरी बिदा दुईलाई होइन, त्यसपछि सम्पूर्ण सुविधा दुईभन्दा बढी जन्माउन पाइँदैन। त्यस कारण के देखिन्छ भने हिजोको समाजमा परिवर्तन भयो भन्ने होइन कि कानुनी राज्यमा भइसकेपछि कानुन राज्यका सिद्धान्तहरू र राज्यका कानुनहरू हामीले पनि मान्नुपर्छ।
है
राज्यका धर्मभन्दा कानुनभन्दा माथि धर्म पनि होइन, कानुनभन्दा माथि हामी पनि होइनौँ, कानुनभन्दा माथि परम्परा पनि होइन, कानुनभन्दा माथि हाम्रा पहिचान पनि होइन।
है। कानुन ठुलो मान्नुहुन्छ कि धर्म ठुलो मान्नुहुन्छ गुरुले?
होइन नि, यस्तो हो, कानुन भनेको देशको हो, कानुन के हो भन्दा राज्यको हो। राज्यका सिद्ध राज्य धर्म व्यक्तिको हुनसक्छ, मेरो आफ्नो धर्म होला होइन।
धर्म परम्परा त भने
जामा मस्जिदमा मस्जिद के अरे पढ्ने, कुरान पढ्ने मुस्लिमको आफ्नो धर्म होला, बौद्ध गुम्बामा जाने बौद्धिस्टको आफ्नो धर्म होला, चर्चमा जाने इसाईको आफ्नो धर्म होला। धर्म व्यक्तिगत हुन सक्छ, धारयति ती धर्म जो धारण गरिन्छ त्यो धर्म हो, तर कानुन राज्यको हो। कानुन सबैलाई लाग्छ, त्यो मुस्लिमलाई पनि लाग्छ, त्यो क्रिस्चियनलाई पनि लाग्छ, मलाई पनि लाग्छ र त्यो बौद्धिस्टलाई नि कानुन लाग्छ। तर धार्मिक दृष्टिकोणले विविधता भए पनि हामी एकतामा आबद्ध छौँ। जाति, क्षेत्र, धर्म, भूगोल, भाषामा विविधता भए पनि एकतामा बाँधिएका र एकताको सूत्रमा गुथिएका माला हौँ।
हामी सब नेपाली हौँ।
त्यसकारण हाम्रो पहिचान कानुनभन्दा माथि छ, कानुनभन्दा ठुला हामी हौँ र कानुनले केही गर्न सक्दैन हामीलाई भन्नु हुँदैन। हामीभित्र सहिष्णुता छ, हामीभित्र सहनशीलता छ, हामीभित्र ज्ञान छ, हामीभित्रको पहिचान र हामीभित्रको स्वरूपलाई हामीले जीवन्तता राख्न सक्यौँ भने यो मुलुक, यो देश, यो हाम्रो पहिचान जहिले पनि सुरक्षित हुन्छ। त्यो सुरक्षित हुनु नै हामी सुरक्षित हुने हो, हाम्रा परम्परा सुरक्षित हुने हो, हाम्रा पुर्खाले दिएको हाम्रो पहिचान सुरक्षित हुने।
जस्तै अब अहिले के देखिरहेछ भने हिन्दू धर्म मान्ने मान्छेहरूको पहिला चाहिँ बाहुल्यता अधिकांश थियो, अहिले बिस्तारै अन्य धर्म मान्नेहरू पनि बढ्दै गएका छन्। यसलाई कसरी लिनुहुन्छ हजुर?
होइन, हाम्रो यस्तो हो, हाम्रो परम्परा भनेको सहिष्णु परम्परा हो। हामी सहन्छौँ। हामीलाई भगवान्ले के भन्नुभयो भने पत्रम पुष्पम फलम तोयम यो मे भक्ति प्रयच्छति, तैँले जे सक्छस् त्यो दे। हाम्रो सनातन परम्परामा सबभन्दा ठुलो कुरा के हो भन्दा सहनशीलता। आज हेर्नु त मुस्लिम मुलुक हेर्नु, चाहे त्यो पाकिस्तान हेर्नुहोस्, चाहे त्यो अफगानिस्तान हेर्नुहोस्, हेर्नु त,
कट्टरपन्थी हुन्छन् आफ्नो धर्मप्रति,
चाहे त्यो आज अरबियन मुलुक हेर्नुहोस्, अरबमा गएका हाम्रा भाइबन्धुलाई सोध्नु त, त्यहाँ सडकमा हिँड्न पाइन्छ कि पाइन्न, त्यहाँ मदिरा सेवन गर्न पाइन्छ कि पाइन्न। तर हामी सहिष्णु छौँ।
सबै कुरा सहन्छ।
हामी जे हाम्रो परम्परा, हाम्रो धर्मले त के सिकाएको छ भने सहन सिकाएको छ। सहनशीलता नै सबैभन्दा ठुलो गुण हो। अरूप्रति आक्रमण हामीले कहिले गर्यौँ? हामीमाथि धेरैले आक्रमण गरे, हाम्रो परम्परामाथि, हाम्रो धर्ममाथि, हाम्रो संस्कारमाथि, हाम्रा पुर्खाले हामीलाई दिएको विरासतमाथि आक्रमण भए, तर हामी कसैमाथि आक्रमण गर्नु गएनौँ।
हाम्रो परम्परा सनातनले जतिसम्म हुन्छ सहनुपर्छ, जतिसम्म हुन्छ छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, आक्रमण गर्नु हुँदैन।
बस हाम्रो परम्परामाथि
युद्ध अन्तिम हो,
यो सिकाएको छ
युद्ध भनेको अन्तिम चरण हो भन्ने छ।
हामीलाई सिकाएको यही हो। मुस्लिम दुईटा सिया र सुन्नी छ, एकले अर्कालाई देखिसहन्छ, सहँदैन नि। आज हामी हेर्नु त एउटै गाउँमा बौद्ध धर्म मान्ने पनि छ, क्रिस्चियन पनि छ, के अरे मुस्लिम पनि छ, हामी सनातन पनि छौँ, मिलेर बसेका छौँ।
सनातन धर्मको यो विशेषता
यही हो हाम्रो विशेषता। यो खिँदै जाला, तर यसलाई समाप्त पार्न धेरै प्रयासहरू भए,
समाप्त हुँदैन।
धेरै कुराहरू भए, तर यो समाप्त कहिले पनि हुँदैन। यसभित्रको ज्ञान, हाम्रा ऋषि र हाम्रा महर्षिहरूले हामीलाई दिएको विरासत, हाम्रा शास्त्र, हाम्रा धर्म, हाम्रा संस्कृति, हाम्रा परम्पराले ऋषि सभ्यता, आर्ष परम्पराबाट आएको हाम्रो यो पहिचान कसैले गुमाएर घुम्न पनि सक्दैन, कहिले गुम्दा पनि गुम्दैन। यसमा हामी आफ्नो धर्मप्रति, हाम्रो आस्थाप्रति, हाम्रो परम्पराप्रति, हाम्रा शास्त्रप्रति, हामीले अध्यापन गराउने संस्कृत शिक्षाप्रति र हाम्रो विश्वविद्यालयप्रति हामी आभार छौँ। यही नै ठुलो उपलब्धि हाम्रो परम्पराको, हाम्रो शास्त्रको, हाम्रा पुर्खाले हामीलाई दिएको पहिचान।
अब हजुरलाई मैले के सोध्न खोजेँ भने यो अब परम्परा यति ज्ञानका कुरा भए, यो ज्ञान त अहिलेको पुस्ताहरूले सबैले पनि अब बुझ्नुपर्छ, उ गर्नुपर्छ। कसरी चाहिँ यो प्रति आकर्षण बढ्न सकिन्छ जस्तो लाग्छ तपाईँ हजुरलाई?
होइन, आकर्षण र विकर्षणको कुरो भएन। ज्ञान र ज्ञानप्रति आकर्षण नभएको होइन, ज्ञानप्रति आकर्षण छ होइन।
होइन, मैले भन्न खोजेको हजुरलाई ज्ञान भन्ने कुरो अप्ठ्यारो पर्दाखेरि मात्रै ज्ञान चाहिने।
होइन, अप्ठ्यारो पढ्दा भन्दाखेरि पनि समाजको सामाजिक संरचनामा आफैलाई आफूमाथि आइपरेका समस्याको समाधान ज्ञानले दिने हो। ज्ञानले के दिने भन्दा समस्याको समाधान। तपाईँको श्रीमद् भागवतमा एउटा कथा छ, कुन्तीलाई भगवान कृष्णले के भन्नुभयो भन्दाखेरि माग्नु न केही माग्नु छ भने कुन्तीले के भन्नु भन्दा जति सक्छौ मलाई दुःख दिनुहोस्, किनभने दुःखमा तपाईँलाई सम्झन्छु। विपदा सन्तु ते सत्सत् यत्र यत्र जगद्गुरु, हे जगद्गुरु सबैभन्दा पहिले मलाई के चाहियो भने विपद चाहियो, समस्या चाहियो, दुःख चाहियो। किन दुःखमा तपाईँलाई सम्झन्छु म, सुखमा त मैले तपाईँलाई सम्झिनँ।
मान्छे त दुःख पर्यो भने त्यसको समाधान भन्दा पनि चिन्ता भयो भने मान्छे चिन्तन गर्दैन कि चिन्ता ग्रसित भएर मान्छे चाहिँ
बस दुःख के भन्छ भने ठेस लाग्यो भने हे भगवान भन्ने हो कि,
हो।
दुःख पायो भने ईश्वर सम्झने हो, सुखमा कसले सम्झो? दुःखबाट मुक्ति र दुःखबाट छुटकारा कसले दिन्छ? ईश्वरले दिन्छ। मैले दुःखबाट म को हो र दुःखबाट संसारले मैले दुःखबाट मुक्ति चाहने? तपाईँ को हो र तपाईँले दुःखबाट मुक्ति खोज्ने? संसार कसको? मेरो होइन नि त। संसारै ती संसार जो निरन्तर चलो त्यो संसार हो। हाम्रा हजुरबाका पाला पनि चलेकै थियो, बाका पाला पनि चल्यो, हाम्रा पाला पनि चल्छ, पछि आउँदो पुस्तामा नि चलिरहेको होइन र?
हामी भए पनि चल्छ, नभए पनि चल्छ।
चले त
हामीलाई लाग्छ हामी बिना चल्दै चल्दैन भन्ने यो भ्रम र मायाजालमा हामी चाहिँ यहाँ भुलिरहेका छौँ
बस। संसार जो निरन्तर चल्यो, आजसम्म चलेकै छ, भोलि पनि चल्छ।
है। यो तेरो यो मेरो भन्ने हामी अनर्थमा लडाइँ गरिरहेको।
बस यही अनर्थको लडाइँमा हामी बाँचेका छौँ। यही लडाइँको
अब खुसी हुनलाई मान्छेले के गर्नुपर्छ जस्तो लाग्छ?
खुसी हुने भनेको भित्रको आनन्द आफूले प्राप्त गर्नु। म आनन्द,
दुःख पर्दाखेरि कसरी आनन्दित रहने त?
बस आनन्द हुन्छ। त्यो आनन्द दुःख कसले दिएको? ईश्वरले दिएको। मेरा कर्म, मैले गरेका यावत कर्महरूका कारणले म यो रूपमा आएको। कर्म असल गर्नुहोस्। मान्छेलाई केले चिनाउने हो भने कर्मले चिनाउने। ए फलाना त आँखामा हाले पनि बिझाउँदैन किन भन्छौँ हामी? किनभने उसका कर्मले चिनाउने।
प्रगति त गर्नु पर्यो नि, समाजलाई देखाउनु पर्यो।
जीवन प्रगति किन? जीवन खान जन्मेको होइन, जीवन बाँच्न जन्मेको होइन। जसरी राख्नु भगवान्ले त्यसरी रहन सिक्नुहोस्।
सफलता के हो हजुरको नजरमा?
सफलता भनेको जीवनप्रतिको आशा, जीवनप्रति आशा जगाउने। अब जस्तै निराशा भए केही चाहिँदैन मलाई, मलाई केही चाहिँदैन, म संसारमा सबै पुग्यो भने त आशा कसैले भन्दैन। यदि कर्मप्रति विश्वास रह्यो र कर्म गरेर जीवन मैले चलाउने हो भने त्यो हो।
कर्म गरिसक्यो भने फल पाएन भने पो मान्छे दुखी हुन्छ त गुरु।
फल त वही कर्मण्येवाधिकारस्ते मा, फलमा त तपाईँको आशा होइन नि त, कर्ममा तपाईँको अधिकार हो।
कर्म गर्नुभन्दा अगाडि फल पाउँछु कि भनेर पो गर्छ त मान्छे।
हो, त्यही हो समाज, त्यही हो समाजको अविश्वास।
फलै पाइँदैन भने मान्छे कर्मै गर्न छोडिदिन्छ त गुरु।
अविश्वास पढिन्छ, पढेर जाँचमा लेख्छ विद्यार्थीले। जस्तै अस्ति रिजल्ट निक्लो, अस्ति रिजल्टमा असन्तुष्टि पोखियो त, माइती घरमा असन्तुष्टि पोखिएन।
भाइ बहिनीहरूको
किन असन्तुष्टि पोखियो भन्दा मलाई विश्वास थियो मलाई यति आउँछ भन्ने, त अपेक्षा बढी भयो, तर अपेक्षा अनुसार फल प्राप्त भएन र पोखियो।
अपेक्षा बढी थियो, निराशामा परिणत भयो।
बस त्यो के हो भन्दाखेरि अपेक्षा, हामीले कर्मभन्दा बढी अपेक्षा खोज्न थाल्यौँ कि
अहिले त बनेको सरकारले त झनै चाहिने तपाईँको चाहिने धर्म संस्कृतिलाई प्रोत्साहन हुने किसिमले शपथ ग्रहण कार्यक्रममा पनि बटुक सटुक बोलाएर स्वस्ति वाचन गरेर शपथ ग्रहण कार्यक्रम पनि भयो।
होइन। यस्तो हो।
यसलाई कसरी लिनुहुन्छ?
अब यसलाई त के हो भन्नुहुन्छ भन्दाखेरि अब यो राजनीतिक कुरा गर्नु उपयोगी पनि हुँदैन होइन।
होइन, अब हाम्रो
तर के भन्दाखेरि सरकार जो आए पनि हाम्रा परम्परा, हाम्रा पहिचान, हाम्रा स्वरूप, हाम्रा पुर्खाले दिएका पहिचान र हाम्रा संस्कृतिलाई मास्ने काम कसैले नै गर्नु हुँदैन।
काहीँ काहीँ हिन्दू धर्मलाई प्रोत्साहित गरे जस्तो लाग्दैन? यो सरकारले त जोगाउन खोजेको जस्तो देखिन्छ।
यदि कसैले मास्ने प्रयास गर्यो भने ऊ आफै मासिन्छ। हाम्रा संस्कार मासिँदैनन्, हाम्रा परम्परा मासिँदैनन्, हाम्रा पुर्खाले, हाम्रा ऋषिहरूले, हाम्रा परम्पराले दिएका हाम्रा चिजलाई मास्ने प्रयास कसैले नगरोस्। यति मात्रै गरे पुग्छ। यति मात्रै गरे भने उनीहरूको जीवन सुदृढ हुन्छ। त्यस कारणले मासिनु आफै हो, हाम्रा परम्परा मासिएनन्। यसलाई मास्न धेरै प्रयासहरू नभएका पनि होइनन्, भइ पनि रहेका छन्, तर यो मासिने अवस्थामा छैन। पश्चिमा दर्शनमा नित्से भन्ने एउटा जर्मन दार्शनिक भए, फ्रेडरिक नित्से। उनले पहिलोपटक ईश्वरको मृत्यु घोषणा गरे। संसारमा ईश्वर मर्यो भनेर दिउँसै लालटिन लिएर ईश्वर खोज्ने व्यक्ति हो नित्से, फ्रेडरिक नित्से। उनका शिष्य थिए सापेनहावर। उनले मर्ने बेलामा के भन्यो भने, मैले धेरै पढेँ, धेरै लेखेँ, धेरै जाने, धेरै गुथेँ, तर संसारको सर्वोत्कृष्ट गीता, सर्वोत्कृष्ट ग्रन्थ संसारमा कोही छ भने त्यो श्रीमद् भगवद् गीता
है।
राजनीतिमा लानुस् त्यो ठिक छ, कर्ममा लानुस् त्यो ठिक छ, योगमा लानुस् त्यो ठिक छ, साङ्ख्यमा लानुस् त्यो ठिक छ, वेदान्तमा लानुस् त्यो ठिक छ।
दिनचर्यामा लाउनुहोस्, ठिक छ।
संसारको सर्वोत्कृष्ट, संसारकै,
सबै ज्ञानको एउटा समग्रमा एउटै हेर्नु,
ल तपाईँलाई म भन्छु, संसारमा कुन भाषामा छैन गीता? संसारका प्रत्येक भाषामा अनुवाद भएको कुनै ग्रन्थ छ भने त्यो गीता हो।
विज्ञानको विकास पनि गीताबाट, ज्ञानबाट भएको देखिन्छ
विज्ञानको विकास ज्ञानबाट भएको, गीताबाट भएको। गीताले कर्म गर भन्छ, गीताले फलको आशा नराख भन्छ, गीताले अघि बढ भन्छ, गीताले पछि नहट पनि भन्छ, गीताले सफलता तेरो जिम्मा छ, तेरो कर्ममा छ भन्छ। असफलता होइनस्, असफलता होइनस्, असफलता नै तेरो जीवन हो भने त्यो गीताले भन्छ। गीताले दर्शन दिन्छ, हेरै यो हो। गीताले ज्ञान दिन्छ, गीताले पहिचान दिन्छ, गीताले स्वरूप दिन्छ, गीताले मानवलाई आफूलाई चिन्ने आधार दिन्छ। त्यो आधार हो गीता। त्यस कारणले यो गीता, गीता सुगीता कर्तव्य, गीता गीता हो। यसलाई चिन्न, यसलाई पहिचान गर्न र यसलाई स्वरूपमा अगाडि बढ्न उसको आफ्नो माध्यम हो। त्यस कारणले संसारको सर्वोत्कृष्ट गीता, सर्वोत्कृष्ट ग्रन्थ गीतालाई पश्चिमा दर्शनले पनि स्वीकारेको छ। त्यो अनिश्वरवादीहरू थिए, अनिश्वरवादीका रूपमा थिए। त्यस कारणले गीता एउटा कर्म पथमा मानिसलाई कर्म पथमा लैजाने आधार पनि हो, मानिसलाई ज्ञान पथमा लैजाने आधार पनि हो, मानिसलाई योग पथमा लैजाने आधार पनि हो, मानिसलाई मुक्ति दिने साधन पनि हो, मानिसलाई संसार केही होइन, संसारभन्दा माथि म हुँ भन्ने पहिचान दिने स्वरूप पनि गीता हो। त्यस कारणले गीताका बारेमा हजारौँ व्याख्या, हजारौँ अनुवाद, हजारौँ पहिचान र हजारौँ ऋषिहरूले व्याख्या गरेका छन्। त्यस कारणले गीता मान्छेलाई चिन्ने र आफूलाई चिन्ने आधार।
होइन भन्ने
ज्ञानबाट कोही वञ्चित नहुन् र समाजमा रहेका यावत र हाम्रो परम्परामा रहेका यावत चिजहरूको जीवन र पहिचान खुलोस्, यही उद्देश्यले संस्कृत विश्वविद्यालयमा स्थापना भएको। हाम्रोमा रहेका ज्ञान, पूर्वीय दर्शन, यी दर्शनले दिने मानव पहिचानलाई जनसामु ल्याउने उद्देश्यले विश्वविद्यालयको स्थापना गरिएको यो एउटा विशिष्ट किसिमको विश्वविद्यालय हो।
हो।
विशिष्ट किसिमको विश्व, संस्कृतको ज्ञान, दर्शन र जीवनलाई चिन्ने परम्परालाई स्थापित गर्ने मान्यताको विश्वविद्यालय हो।
हजुरको भनाइअनुसार संस्कृत पढ्न गयो भने त्यो के क्याम्पसमा गयो भने विद्यार्थीले अलग्गै आनन्द बुझ्छ, उसले आफूलाई चिन्दछ, आफूभित्र खुसी खोज्न सुरु गर्छ, आत्मज्ञान केन्द्रित हुन्छ भन्ने।
लक्ष्मीप्रसाद देवकोटाले भनेका छन्, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मेटाई अरूलाई दिनु जहाँ छ। आफू समाप्त भएर अरूलाई दियो भने त्यहाँ सुखी खुस हुन्छ कि आनन्द हुन्छ। आनन्द हामीले बाहिर खोज्ने होइन। भौतिक सम्पन्नतामा आनन्द कसले प्राप्त भयो?
आजको दिनमा नि गुरु, जसरी भौतिक सुख साधनहरू जसले विलासिताका वस्तुहरू बढी उपभोग गर्छ, यो समाजले त उसलाई नै सफल भन्दछ।
होइन, हेर्नु, भौतिक सम्पन्नता भन्नाले आज हेर्नुहोस्, आज हामी आणविक अस्त्र शस्त्रको युगमा छौँ।
हजुर हजुर गुरु,
हामीले संसारमा प्रविधिको युगमा छौँ।
प्रविधिको युगमा पनि छौँ।
संसारमा के भइरहेको छ तत्काल आज हामी देख्न सक्छौँ, हेर्न सक्छौँ, त्यो सुविधा हामीलाई प्राप्त छ।
हजुर।
तर विज्ञानले जति प्रगति गरे पनि, विज्ञानले प्रगति नगरेको होइन, आज हामीलाई जे जति सम्पन्नता दिएको छ त्यो विज्ञानको वरदान हो, हामी मान्छौँ। तर विज्ञान संहार पनि त हो।
विज्ञान ज्ञानबाट आएको हो।
विज्ञान ज्ञानबाट आयो। विज्ञान बालकृष्ण समले के भन्नुभएको छ भने विज्ञान ज्ञान मर्दछ हाँसेर, विज्ञान रोई मर्दछ। ज्ञान हाँसेर मर्छ, विज्ञान रोएर मर्छ। आज चाहे त्यो इरान हेर्नुहोस्, आज 3-4 वर्ष, 4 वर्ष, 3 वर्षदेखि युक्रेन र रसिया हेर्नुहोस्, त्यो के विज्ञान होइन? हिजो महाभारत भयो, महाभारत जम्मा 18 दिनमा समाप्त भएको थियो,
पर त्यो धर्मयुद्ध थियो
त्यो धर्मयुद्ध थियो। अब अहिले त जति राति हुन्छ त्यति बेला के हुन्छ भन्दाखेरि युद्ध सुरु हुन्छ, युद्ध बम वर्षा हुन्छ।
18 दिन।
कहाँ गयो मानवता, कहाँ गयो मानवीय भावना, कहाँ गयो सर्वे भवन्तु सुखिनको चिज, कहाँ गयो वसुधैव कुटुम्बकम, हामी सबै एउटै हौँ। वसुधा भनेको संसार, पृथ्वी, हामी एउटै हौँ।
हो हो
के भारतको माटोले हम भारतकी मिट्टी है भन्छ र नेपालको माटोले म नेपालको माटो हुँ भन्छ र?
भन्दै यो देशका सीमाहरू त मानवले लगाए, मानव सभ्यताले लगाए।
भन्दैन नि। तर यो बार कसले लगायो भन्दा हामीले लगायो, मानवले लगायो, हाम्रा पुर्खाले लगायो। यो नेपाल, यो पाकिस्तान, यो हिन्दुस्तान, यो चीन कसले बनायो?
धर्मले त सबै मान्छेहरू हामी एक हौँ भन्छ, साझा हो।
पृथ्वी सबैको साझा हो,
यसका साधन स्रोत पनि सबैले चाहिँ समान तरिकाले अहिले त देशहरूका अलि सीमा भएका हो हिसाबले
यसका साधन स्रोत पनि सबैका साझा हुन्। यसका यो पृथ्वीमा रहेका यावत चिजको उपभोग सबैले गर्न पाउनुपर्छ। त्यो हो हाम्रो सिद्धान्त।
यो पश्चिममा हाम्रो ज्ञान किन गएन त गुरु?
पश्चिममा ज्ञान नगएको होइन, पश्चिममा विभिन्न प्रकारका होइन विभिन्न प्रकारका संस्कृत विश्वविद्यालय पनि छन्।
कि अहिले उनीहरू उहाँबाट खोज्दै यता आइरहेका छन्। हजुर।
जर्मनमा संस्कृत पढाइ हुन्छ, रसियामा संस्कृत पढाइ हुन्छ, अमेरिकामा संस्कृत पढाइ हुन्छ, होइन बेलायतमा संस्कृत नभएको होइन, पढाइ जहाँ पनि भइरहेको छ। तर के भयो भन्दा जति ज्ञान पूर्वको अथवा हामीले भन्ने हो भने भारत र नेपालका संस्कृतज्ञहरूले र विद्वानहरूले जति ज्ञान संस्कृतमा दिन सक्छन् त्यति पश्चिमाहरूले सक्दैन। किनभने अङ्ग्रेजले भारतमा शासन गर्यो, भारतमा शासन गरेदेखि उसले संस्कृतका यावत ज्ञानहरू के गर्यो भन्दा पश्चिमा सभ्यतामा लिएर गयो। त्यस कारण के देखिन्छ भने उनीहरू हामीप्रति आकर्षित भोगे, अब योगतिर जाँदैछन्। हामी योगमा थियौँ, हामी अब भोगमा जान लाग्यौँ।
हो, जस्तै मैले भन्न खोजेको, जस्तै जडीबुटीबाट मेडिसिन बन्यो, ट्याब्लेटहरू बन्यो प्रशोधित भएर, तर त्यो भित्री कुरा त जडीबुटीबाट नै उसको उत्पादन सुरु भएको छ।
हजुर होइन, हाम्रो देशलाई हेर्नु न, हामी भौगोलिक दृष्टिकोणले हिमाल पहाड तराईमा छौँ।
हजुर। हो, हिमाल पहाड।
हिमाललाई हामीले जडीबुटीको भण्डार मान्छौँ, पहाडलाई हामीले फलफुलको भण्डार मान्छौँ, तराईलाई हामीले अन्नको भण्डार मान्छौँ।
हो हो।
यस्तो प्राकृतिक जीवन, यस्तो प्रकृतिको सुन्दरता र यस्तो प्राकृतिक सौन्दर्य भएको देश संसारमा कहीँ छ? छैन नि। यो चिज हामीलाई केले दिएको छ भने प्रकृतिले दिएको छ। यो चिज हामीलाई केले दिएको छ भने हाम्रा सम्पदाले दिएका छन्। यो चिज हामीलाई केले दिएको छ भने हाम्रो ज्ञानले दिएको छ। र यसमा हामी रमाउन सकिरहेका छैनौँ, यसमा हामी जीवन बाँच्न सकिरहेका छैनौँ, यसमा हामी जीवन अटाउन सकिरहेका छैनौँ। हामीले भौतिक सम्पन्नता र भौतिकताले दिएको सम्पूर्ण चिजमा हामीले सुख खोजिरहेका छौँ, त्यसैमा छटपटिएका छौँ, त्यसैमा रोमलिएका छौँ, त्यसैमा जीवन बिताउन चाहिरहेका छौँ। तर जीवन कहिले पनि सहज रूपमा बितेको छ।
त्यहाँ पढाइ चाहिँ के के हुन्छ गुरु, यसो भनिदिनुहुन्छ कि?
अब त्यहाँ कस्तो छ भन्नुहुन्छ भन्दाखेरि प्राच्य विषयहरू 17वटा विषयमा आचार्य, जसलाई हामीले मास्टर भन्छौँ अथवा जसलाई स्नातकोत्तर भन्छौँ, 17वटा विषयमा स्नातकोत्तर हुन्छ।
हाम्रो हजुर। हो
4 वेद त्यहाँ पढाइ हुन्छन्, चारै वेद होइन, यजुर्वेद, 4 वेद अलग अलग हुन्छ, यजुर्वेद, सामवेद, ऋग्वेद, अथर्ववेद, 4 वेद त्यहाँ पढाइ हुन्छन्।
हो। अलग अलग हुन्छ कि वेदहरूको एउटै? ए
सम्पूर्ण दर्शन त्यहाँ पढाइ हुन्छ, ज्योतिष शास्त्र त्यहाँ पढाइ हुन्छ, होइन, धर्मशास्त्र त्यहाँ पढाइ हुन्छ। आज धर्मशास्त्रमा कुनै पनि समस्या आयो भने वाल्मीकि विद्यापीठको धर्मशास्त्र विभाग त्यसको जिम्मेवारी लिन तयार छ,
हो
होइन। ज्योतिष शास्त्र आज तत्काल ज्योतिष पढेर मान्छेले कुण्डली बनाउन सक्छ, कुण्डली हेर्न सक्छ, होइन, कुण्डलीका माध्यमबाट फलादेश गर्न सक्छ।
हो।
आज सामान्य शास्त्रीय इतिहास पुराण पढेको, आचार्य पढेको व्यक्ति गएर व्यासपीठमा बसेर प्रवचन गर्न सक्छ।
विभिन्न प्रकारका दर्शन छन्।
अब त्यो ज्ञान आर्जित गर्दै गर्दाखेरि अब भौतिक जगतमा त अब लालन पालन, घर परिवारको जिम्मेवारी, युवा अवस्थामा भइसकेपछि दिनचर्या पनि चलाउनु पर्छ, आर्थिक पार्जन चाहिँ कसरी गर्न सकिन्छ गुरु त्यसको
तर त्यो एउटा कुरो के भन्नुहुन्छ भन्दाखेरि त्यहाँ पढ्ने युवा पुस्ताले बेरोजगार बस्नु परेको चाहिँ छैन।
हो?
एउटा यथार्थ जानकारी के हो भन्दा बेरोजगार बस्न
यदि बेरोजगार बस्नु परेको छैन भनेपछि त त्यहाँ त घुइँचो हुनुपर्थ्यो त विद्यार्थी।
होइन, घुइँचो छ, नभएको होइन, तर एउटा कुरो के हो भन्दाखेरि अध्ययन भनेको बेरोजगार बस्न किन परेको छैन भने सामान्य अध्ययन गर्ने व्यक्ति पूजापाठबाट आफ्नो जीवन निर्वाह गरेको छ, अलि पढेको व्यक्ति व्यासपीठमा बसेर व्यास प्रवचन गरिरहेको छ, अलि राम्रो पढेको व्यक्ति होइन हामी प्रोफेसर प्राध्यापक बनेर समाजलाई गतिशीलता दिइरहेको छ, विभिन्न प्रकारका मठ मन्दिरहरूमा बसेर आफ्नो दिनचर्या चलाइरहेको छ। एकातिर ज्ञान छ, एकातिर जीवन छ, एकातिर जीवन जिउने कला छ, एकातिर आफूले जीवन निर्वाहका गर्ने, जीवन निर्वाहका लागि चाहिने उपयोगी परिवेश छ। यी सबै चिज त्यहाँ प्राप्त हुन्छ। तर त्यहाँ के गर्नु पर्यो भन्दाखेरि अध्ययनका लागि जानु पर्यो। होइन, बाहिर बसेर संस्कृत पुरोहितको भाषा हो, संस्कृत ब्राह्मणको भाषा हो, संस्कृत बाहुन बाहेकले अरूले पढ्नु हुँदैन, बाहिर बसेर गर्ने चर्चा यिनी होइनन्। सबैलाई छुट छ त्यहाँ। कुनै पनि व्यक्ति, कुनै पनि समुदाय, कुनै पनि जाति नेपाल संस्कृत विश्वविद्यालयका कुनै पनि विद्यापीठमा गएर अध्ययन गर्न सक्छ।
हजुरले भनेअनुसार त्यहाँ फरक वातावरण छ भन्ने हामीलाई लाग्यो, बाहिर सुने जस्तो
फरक वातावरण छ, बाहिर सुने जस्तो, बाहिर हल्ला गरे जस्तो, बाहिर भने जस्तो चाहिँ होइन।
हो।
तर के गर्नु पर्यो भन्दा जानु पर्यो, अध्ययन गर्नु पर्यो, गुरु सानिध्य हुनु पर्यो नि त। गुरुको सानिध्य भयो भने त गुरुले यावत शिक्षा दिन सक्नुहुन्छ। अन्तेवासी भन्छौँ कि हामी, संसारको गुरुको सबैभन्दा निकट के हो भन्दा शिष्य हो, अन्तेवासी भनिन्छ।
हजुर।
त्यो अन्तेवासी भएर यदि शिक्षा प्राप्त गर्छ भने, विद्या आर्जन गर्छ भने संस्कृत विद्याले जीवन जिउन सिकाउँछ, जीवन बाँच्न सिकाउँछ, जीवनलाई गतिशील दिन सिकाउँछ र जीवनलाई चिन्न सिकाउँछ।